यो फर्सीको सब्जीसँग चाहिँ दही छ भने एकदम दामी कम्बिनेसन हुन्छ है। त्यही खाएर चाहिँ अहिले भने।
बाबा के खानुहुने तपाईँ?
च्याक्ला र भुस।
ए लु म छिटो न, ओ छिटो न भन्दैछ त्यसले पनि।
नमस्ते सबैजनालाई र हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है त। र आजको भ्लग भने चाहिँ खाना खाने बेलादेखि सुरु भइसकेको छ है। सबैजना बसिरहेको छ, यता बहिनी, यता बाबा, यता मम्मी हो। अब खानु लागि आउँदैछ हो। र आज भने सब्जी के छ भन्दाखेरि हाम्रो एकदमै फेमस गाउँघरको फर्सी है। यो चाहिँ पाकेको फर्सी, पाकेको फर्सीले अझै पकाएको है चाहिँ। र यहाँ भने चाहिँ आलु र कोपीको सब्जी, र यहाँ चाहिँ चटनी, चटनी चाहिँ बहिनीले बनाएको हो। र प्लस मम्मीले फेरि एक्स्ट्रा अझै मुस्लेरी हो, टमाटर छ त। सो गाइस
टमाटर हौ के भएको? दादा झुक्के।
गाइस मम्मीले झुक्काएको अवस्था सेम मुस्लेरी छ टमाटर अरे, अझै
सेम मुस्लेरी हेर्दा अब।
टमाटर हौ यी पछाडि।
सेम मुस्लेरी छ अन्त। यो चाहिँ मुस्लेरी हो, मदरबाट पठाइदिनु भएको। यो फर्सीको सब्जीसँग चाहिँ दही छ भने एकदम दामी कम्बिनेसन हुन्छ है। त्यही खाएर चाहिँ अहिले भने। र त्यो आज पनि हल्का फुल्का कामसाम पनि छ है त। र आजको दिनभरिको भ्लग हुन्छ, रमाइलो हुन्छ है। सो एन्डसम्म हेर्दै गर्नुहोस् होला, सपोर्ट गर्दै गर्नुहोस् होला है। भ्लग मन पऱ्यो लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ हजुरहरूले। र अब आनन्दले खान्छौँ है त हामी भने, हजुरहरूले पनि खानुभयो होला है। फिलहाल भने चाहिँ यहाँ एकदम काम भइरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले होइन। के काम भइरहेको छ भन्दाखेरि चाहिँ नि अब चाहिँ मकै चाहिँ छर्नुपर्ने छ नि त। त्यसै कारण चाहिँ अब फर्स्टमा यो भुइँसुई सबै सोरिन्छ होइन, काला सबै सफा गरिन्छ, त्यहाँदेखि जलाइन्छ है। देख्नु होला हजुरहरूले धुवा। त्यहाँदेखि चाहिँ गोरु ल्याएर जोतेर त्यहाँदेखि मकै छर्नुपर्ने हुन्छ नि त। कतिपयले त अस्ति छर्नुभयो होला है, कतिपयले भर्खर छर्नुहुँदैछ होला। र पानी भने सिमसिम पनि परिरहेको छ है। पारी बेली बिहा पनि जानुपर्ने छ है। अब हेरौँ के कस्तो हुन्छ है, गइन्छ है। धुवै धुवा भइसकेको छ अहिले भने।
अहिले भने चाहिँ म चाहिँ के गरिरहेको छु भन्दाखेरि म चाहिँ बाँदर रुङ्नको लागि बसिरहेको छु है। अहिले भने चाहिँ पानी पर्दै रोकिँदै, पानी पर्दै रोकिँदै, पर्दै रोकिँदै गरेको गरेको छ नि त। किन भन्दाखेरि बाँदर चाहिँ बिहानै आएर है अलिकति भए पनि आलु खाएर गयो नि त। त्यो भएर चाहिँ म बाँदर रुँगिरहेको छु गाइस होइन। अलिकति त्यहाँनिर यहाँनिर खनीहरू गएछ है, खनेर आलु खाएर गएछ गाइस होइन। र आलु भने चाहिँ यसको नि कस्तो देखिरहेको छ है, किन भन्दाखेरि चाहिँ यो चाहिँ सबै प्लाक्टिक भइसकेको छ आलु।
र फिलहाल भने चाहिँ म जानु परिरहेको छु बेली बिहामा है, लाइट पालौँ। र खासमा चाहिँ के प्लान गरेको थिएँ मैले भन्दाखेरि बहिनीलाई लाने प्लान भएको थियो, तर अफसोस है पनि बहिनीलाई लाँदैन गाइस आज भने है। नानी यता आइज त, आइज। र गाइस बहिनीको हातको चिया पिउँदैछ अहिले भने हो। चिया पिइराखेर जाउँ भनेको। ए बहिनीको हातको चिया होइन, यो नुनको चिया हो। र बहिनीले भने चाहिँ मम्मी बाबाको लागि चिया पकाउँछ हो। अब भने बहिनीले भ्लग गर्छ, त्यो हेर्नु ल। म चाहिँ अब लागेको खेत ल जा भन्न।
मम्मी र बाबा कहाँ हो? खेताला हौ। र गाई चाहिँ अब मैले भने चाहिँ हाम्रो खेतालाहरूको लागि चाहिँ यहाँ चिया ल्याइदिएको छु होइन, हाम्रो खेतालाको लागि हौ।
कसको दाजु तेरो
अँ गाइस हाम्रो खेतालाको लागि चाहिँ मैले चिया ल्याइदिएको छु होइन।
खाँचै छ, भरे बेलुका पैसा दे. हामीलाई खाँचै छ साँच्ची हो त।
लु खेताला लु
यहाँ भित्र पनि छैन, हामी दुईजनाको हाजिरा चाहिँ दिइहाल्नु त्यो।
250 250 ल,
450 गरेर दिनुपर्छ त।
पर्दैन नि।
गर्ला नि
आया
ओइ म त अन्त आफ्नो आफ्नो ल्याउनु पर्छ, कस्तो अन्त म बोकेर आएको।
तपाईँको मगमा अन्त मोही थिएन अन्त। लिनुहोस् खेताला तपाईँलाई चिया, छिटो न। ओ छिटो न भन्दैछ त्यसले पनि।
मलाई
मैले छिटो न भनेको उयोले पनि छिटो न भन्छ।
उयो त काखमा आयो कि काखबाट पो उयोलाई धम्की दिएको हेर्छ।
र गाइस खेतालाहरूसँग ऊ दुईजना यत्रो यत्रो खेताला पनि छ, एउटा ढेँडे एउटा अलिक सानो खेताला।
बेलुका दिइहाल है पैसा चाहिँ, हट क्यास हो। भरे उयो के अरे
जिपे चल्छ होइन? जिपे
अँ चल्छ, ऊ आमाकोमा गर्दैन।
चिया पकाएर ले नानी भन्नुपर्छ, आज त चिया नपकाइ ले भन्दा नि ल्याइसस् त।
अँ चिया नपकाइ ल्याएर के भनेको त्यो
धन्यवाद।
खेताला खाजा के पकाइदिनु अहिले पाउँदैन, तर म भरे भरे बनाउँछु, 2 2:30तिर 2 बजीतिर बनाउँछु।
फेरि अरू खेला पनि पकाउनु पर्छ नि खाजा त।
इस्कुस दम बना नि।
अह होस् म गएको गाइस। अब भने चाहिँ एकछिनबाट भ्लग गर्छु है त।
आमा बाबा देखाउनु मात्रै ल्याएको।
अँ
भोलि गाइस यहाँनिर गोरु बस्छ,
अँ
त्यता गोरु राख्ने हो।
र गाइस जस्तो अहिले भने चाहिँ पानी परिरहेछ र बाबा र मम्मी भएर चाहिँ त्यहाँ के भन्छ बाख्रा लिएर थुन्नु रहेछ हो। र दादा भने चाहिँ बेली बिहामा अघि गइसक्नु भएको छ र हामी भने चाहिँ घरमा त्यत्तिकै बसिरहेको छौँ अहिले भने चाहिँ फिलहाल चाहिँ। Go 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 एकदमै जाडो हुन्छ नि अब गरम महिना लाग्ने बेलामा चाहिँ एकदमै पानी परिदिरहेछ है। लु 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 पकाउँ लु आमा पकाउनु न लु।
बुझ अब आमा जाने बारीमा
च्याख्ला र भुस खाएको
त्यहाँबाट भुस अरे
कस्तो सुतेर भर्खर उठेको म,
अल्छी गरेर सुत्छ अन्त।
कस्तो निन्द्रा लागिरहेको थियो अन्त।
ओ कुखुरा भर्खर पस्दैछ अन्त के
बाबा के खानुहुने तपाईँ?
च्याख्ला र भुस।
ए लु म निकालेर दिइहाल्छु ल। अहिले भने चाहिँ के गर्दैछु भन्दाखेरि अहिले भने चाहिँ यहाँ मकै नङ्ग्याउँदैछु। किन मकै नङ्ग्याएको भन्दाखेरि यस्तो जाडो मौसममा चाहिँ हाम्रो मकै खानु चाहिँ एकदमै मजा आउँछ नि त। त्यसै कारणले चाहिँ मैले मकै चाहिँ नङ्ग्याउँदैछु। सो नङ्गाइसकेपछि चाहिँ त्यहाँदेखि पकाउनुपर्छ, त्यहाँदेखि के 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 अब टमाटर प्याज होइन, त्यहाँदेखि म्यागी मसलाहरूदेखि लिएर के के हालेर खानुपर्छ, एकदमै मिठो हुन्छ। अहिले भने चाहिँ फिलहाल चाहिँ हाम्रो यहाँ एरिया चाहिँ एकदमै कस्तो देखिरहेछ भन्दाखेरि एकदमै त्यो हरर मुभी टाइपको देखिरहेछ, एकदमै कुहिरै कुहिरो लागेको, आधीमा कुहिरो लागेको बिचमा होइन।
सो वेल फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र यहाँ भने खाँदैछ मम्मीहरू, मलाई चाहिँ दिँदैन आज भात,
मिठो मिठो खाएर आएपछि कहाँ दिनु त आमा?
छुट्याए मलाई भन् भाइ।
छुट्याए मलाई आज हो, मम्मी बाबाले मात्रै खाइरहेछन् र बहिनीले मात्रै खाइरहेछन् हो। र मेरो बस्ने जग्गामा बसिरहनु भएको छ। आज के छ सब्जी?
मलाई आज मात्रै सम्मान दियो है दादाले।
ए
ब्रोकौली मटर र आलु हो।
र आज भने के रहेछ भन्दा गाइस ब्रोकौली, मटर आलुको सब्जी, सुप।
कुखुराले ब्रोकली मन पराउँदैन नि त।
मटर आलु चाहिँ कस्तो हो भन्नु है, सिमी जस्तै हो मटर यो।
कस्तो? र म भने चाहिँ पारी बेली बिहामा गएको थिएँ होइन, एकदम मिठो मिठो खाएर आएँ नि त, एकदम मिठो मिठो खाएर आएको, त्यसै कारण चाहिँ मैले खाना नखाएको है। भन्नुपर्दा मैले चामल बचाएको घरको।
यसको पनि
कसरी?
एक छाक पनि जोड्छ नि।
र त्यो गाइस आजको लागि भ्लग यति नै। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गरेर नभुल्नु होला। एकदमै छोटो भएको छ है, तर पनि हजुरले माया गरिदिन्छ भन्ने आशा गरेको छौँ है त। र त्यो guys thank you so much for watching our vlog. यसरी नै माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ है त गाइस चाहिँ। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेटौँ त हामी नेक्स्ट भ्लगमा। र जिन्दगी होस् त यस्तो है, हेर्नु है आनन्द छ।